नमस्कार। आज म तपाईहरुको समक्षमा केही राजनीति विषय लिएर उपस्थित भइरहेको छु। यो दिउँसो मध्यकाल भनौँ, यो 1:10 रहेछ र धेरै कुरा त छैनन् र हजुरहरूको समक्षमा मेरा कुरा राख्ने अनुमति चाहन्छु। र हिजो अस्ति मात्रै तपाईहरुले सुन्नु भएकै कुरा हो, सबैले बुझ्नु भएकै कुरा हो र यी कुरा चाहिँ भन्न चाहिँ निकै अस्तिदेखि नै मेरो चाहिँ मुख चिलाएको थियो। तर अब भारतलाई संकट परेका बेला किन यहाँ ट्याउट्याउ गर्नु भनेर मैले नबोली बसेको थिएँ। र यो सीबीएसई बोर्डको 10 र 12 को रिजल्ट पनि हामीले पर्खेर बसेको थियौँ र क्याब पार्टीलाई 10 र 12 का नानीहरूले साह्रै मिठो गरी जवाब दिएका छन् अस्तिका दिन। यो चाहिँ साह्रै स्वाद लागेको छ। 10 र 12 को नानीहरूले यो क्याब पार्टीका नेता भनाउँदा यी ठुटे नेताहरूलाई यस्तो राम्रोसँगले जवाब दिएको छ कि किन होला भन्नुहोस् त, किन होला यस्तो जवाब दिएको छ भन्नुहोस् त। हिजो अस्ति मात्रै क्याब पार्टीका लिडर भनाउँदाहरू है तिनीहरू त भनाउँदाहरू, लिडर भनाउँदाहरू भनेपछि कुरा सकिगयो नि त। क्याब पार्टीका लिडर भनाउँदाहरूले चाहिँ सिक्किममा मिटिङ त गर्ने क्षमता छैन, मान्छे छैन। अनि यसरी यो भिडियो सिडियोतिर चाहिँ के भन्दै आएको थियो भने सिक्किमको शिक्षा प्रणाली चाहिँ एसकेएम सरकारले चाहिँ जिरो बनायो भनेर सिक्किममा भुकेको थियो कि थिएन? यसको जवाब चाहिँ नानीहरूले अस्तिको दिन दिए। 12 र 10 को नानीहरूले चाहिँ एसकेएम सरकारले चाहिँ सिक्किमको शिक्षा प्रणाली चाहिँ जिरो बनायो कि हिरो बनायो भन्ने कुरा चाहिँ यो क्याबको साथीहरूले आँखा छन् भने देखे होला, कान थिए भने सुने होला र अहिले बोलेका पनि छैनन्। नानीहरूले पास गरेछ शुद्ध त भन न हो क्याबका साथी हो, कति सरकारको मात्रै विरोध गर्छौ? तिमीहरूलाई त बोल्न दिएन त हौ कतैबाट पनि। केही मुद्दा नपाएर, केही हुद्दा नपाएर सिक्किमको शिक्षा प्रणाली एसकेएम सरकारले उडाएछ कि खाएछ कि? यो जवाब त साह्रो राम्रो जवाब लाग्यो म त। 80% भन्दा ज्यादा नानीहरूले, हेर्नुहोस्, 100मा 80% भन्दा ज्यादा नानीहरूले चाहिँ यहाँ आज पास गरेका छन् र यो साह्रो राम्रो जवाब दिएको छ। अनि सिक्किमको शिक्षा प्रणाली चाहिँ एसकेएम सरकारले चाहिँ एजुकेसन चाहिँ खत्तम गरेको रहेछ कि सरकार एजुकेसनपट्टि लागि परेको रहेछ भन्ने कुरा पनि सिक्किमको नानीहरूले जवाब दिएकोमा हामी सारा सिक्किमको नानीहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि नानीहरू कसरी पास हुन पुगे त, नानीहरू कसरी सफल हुन पुगे त भन्दाखेरि नानीहरूले आफ्नो पढाइमा सङ्घर्ष दिएका कारणले गर्दाखेरि आज नानीहरू पास हुन पुगे। टिचरहरूले विन्टर छुट्टीमा पनि घर नबसिकन स्कुलमा गएर ती नानीहरूलाई पढाइदिएका कारणले गर्दा यी नानीहरू आज सफल हुन पुगे। अनि राज्य सरकारले ती 10 र 12 का नानीहरूलाई विन्टर छुट्टीमा उहाँहरूलाई कोचिङ पढ्नका निम्ति सरकारले धन राशि दिएका कारणले गर्दाखेरि आज नानीहरूले यति राम्रो पर्सेन्टेज ल्याएर 10 र 12 मा पास गरिदिनु भएकोमा हामी सारा सिक्किमका यी नानीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छौँ। जतिजना तपाईँहरू धेरै त फेल हुनु भएको छैन, तपाईँहरू एक दुईजना फेल हुनु भएको छ, तपाईँहरूले नि कोसिस जारी राख्नुहोस्। एक दुईजना कम्पार्ट हुनु भएको छ, तपाईँहरूले पनि आफ्नो मनोबल नघटाउनुहोस्। तपाईँहरूको पक्षमा पनि राज्य सरकार छ। र यो विषय एकदम जटिल विषय थियो, यो मैले तपाईँहरूको समक्षमा राखेँ। अनि हिजो अस्ति मात्रै यो अस्तिको दिनको एउटा कचिङ्गल थियो, यो एउटा भाइ र एउटा दाईको कचिङ्गल तपाईँहरूले देख्नु भएको थियो। उहाँहरूको आफ्नो आफ्नो व्यक्तिगत म्याटर रहेछ। त्योभन्दा पहिला चाहिँ पर कोनी कसले पनि कुटाइ खायो अरे, माथि कनिका गान्तोकमा पनि कुटाइ खायो अरे भनेर उनीहरूले चाहिँ कसलाई दोष लगाएका थिए? सरकारलाई दोष लगाएको थियो, एसकेएम पार्टीलाई दोष लगाएको थियो। तर म यिनीहरू कसैको पनि नाम लिन चाहन्न। यस्ता व्यक्तिहरूको नाम लिने मेरोमा समय पनि छैन र हामी सरकारको मान्छेले यस्ता व्यक्तिको नाम पनि हामी उच्चारण गर्न हाम्रो मुखमा आउँदैन। र एसकेएम सरकारले 6 वर्षसम्म सरकार चलाउँदाखेरिको गल्ती चाहिँ देख्ने यो व्यक्तिहरू है। यो अस्तिको दिनको 13 तारिक माथि दुईजना दाजुभाइको झगडाको कुरा होइन, त्योभन्दा अगाडि त्योभन्दा अगाडि कता हो 2 तारिक र कता हो 5 तारिक झगडा भएको थियो अरे, हामी त जान्दैनौँ। सरकारको 6 वर्ष काम गर्दाखेरिको गल्ती चाहिँ देख्ने, तर 9-10 बजीतिर चाहिँ आफू झगडा गरेको चाहिँ आफूलाई कसले हिर्काएको त्यो ती नदेख्ने व्यक्तिहरू चाहिँ आज सिक्किममा भएको कारणले गर्दा चाहिँ सिक्किमे जनता होसियार रहनु पर्नेछ। सिक्किम सरकारले चाहिँ 6-6 वर्षसम्म लुस गल्ती गरेको चाहिँ यो व्यक्तिहरूले देख्यो, तर मध्य दिउँसो उनीहरूलाई आएर हङ्गामा गर्ने मान्छे चाहिँ उनीहरू नदेख्ने अनि मान्छे नचिन्ने, अनि सरकारले गरेको बिगारमा चाहिँ, सरकारले गरेको गल्तीमा चाहिँ नाना थरीको भिडियो गर्न देख्ने, तर आफूलाई मध्य दिउँसो 9:30 बजी भन्छ, घरि घरि 10:30 बजी आएर हिर्कायो भन्छ, यो चाहिँ नदेख्ने। यो सरासर जम्मै सरकार विरोधी कुराहरू हुन्। यो सरकारका विरुद्धमा यिनीहरूले कुरा गरेका हुन् र यस्ता बगमफुसे कुराले सिक्किममा केही पनि असर पर्नेवाला छैन। आफूले सिक्किमभरि विभिन्न किसिमको भिडियो गरेर आफूले सिक्किममा डुले पछि दुश्मन बनाएका कारणले गर्दा उनीहरूका व्यक्तिगत दुश्मनहरूले उनीहरूलाई आक्रमण गरेको रहेछ। अहिले यहाँनिर पुरा साबुत भइसकेको छ। तर यो व्यक्तिहरूले अनि यी व्यक्तिका पार्टीहरूले सरकारलाई दोष दियो, यसमा पनि यिनीहरू फेल भएको छ। हिजो आज यिनीहरूले आज भिरबाट ढुङ्गो लड्यो भने पनि सरकारलाई दोष लगाउँदै थियो, ठुलो पानी पर्यो भने पनि सरकारलाई दोष लगाउँदै थियो, खोलामा पौडी खेलेर मान्छे मर्यो भने पनि सरकारलाई दोष लगाउँदैछ। अनि उनीहरूको व्यक्तिगत म्याटरमा झगडा गरेर सरकारलाई दोष लगाउँदै थिए। र एकजना कोनी कुञ्चले त म माथि मलाई पनि यही मान्छेको हात हुनुपर्छ भन्ने कुरा गर्यो। तर सुझ नबुझ हगनगढी पूजा, म त एउटा लाटो व्यक्ति हुँ, म एउटा लाटो व्यक्ति हो, तर मैले थपकन एफआईआर गर्नु पर्थ्यो त्यो व्यक्तिलाई, तर म त्यस्तोपट्टि जाने मान्छे होइन। मलाई शङ्का गरे यस्तो गरेर भिडियो पनि गर्यो, नगरेको होइन, तर मैले त्यस्ता पदुवाका कुरापट्टि नै लागिन, किनभने हामी सरकारमा छौँ, हामीसँग 32 सिटको सरकार छ, यस्तो गुहरूलाई हामी चलाउनेवाला होइन। तर उनीहरूले आफै नै के गाडी चलाउँछन् कि बारी चलाउँछन् कि गोरु जोत्छन् म केही पनि जान्दिनँ। उनीहरूले आफै दुश्मन कमाएका कारणले गर्दा त्यही दुश्मनहरूले उनीहरूलाई फुकालेको रहेछ, अलि टोक्सिङ हानेको मात्रै रहेछ। तर कसलाई दोष लगायो? सरकारलाई दोष लगायो। तर सरकार यसमा परेको छैन, यसमा कुनै एसकेएम पार्टीको त एस पनि परेको छैन। यो पनि मैले हजुरहरूलाई स्पष्टसँगले बताइदिएँ। 13 तारिक जुनको दिन, अस्तिको दिन, आज 15 तारिक, एउटा दाई र एउटा भाइ माथि गान्तोकमा कहाँ ताथानचेङमा भन्यो कि कहाँ भन्यो, त्यो एकजना दाईले त्यो अर्को एउटा सानो भाइलाई के गरे, उनीहरूको झगडा केमा थियो त्यो हामी जान्दैनौँ, उहाँहरू त्यसै डिस्कस परेको रहेछ। तर त्यो कचेडा पनि उहाँहरू आफै आएर हिजो सदर थानामा आफै मिल्नुभयो। तपाईँहरूले पनि यो भिडियो देख्नु भएको हो होइन? त्यो कचेडालाई पनि, त्यो कचेडालाई अस्तिको दिनको त्यो दाई र भाइको अलिअलि ठेलाठेल होला, त्यो भाइ सानो रहेछ दाई ठुलो रहेछन्। अब उनीहरूले त गाडी चलाउँदा केमा मिस्टेक भयो हामी त्यो जान्दैनौँ, त्यो कचिङ्गल भयो, कचिङ्गल उहाँहरूले आफै आएर खानामा मिलाए। तर त्यो दाई र त्यो भाइको कचिङ्गललाई पनि एसडीएफ पार्टीका बासी भातेहरूले र क्याप पार्टीका बासी भातेहरूले राजनीतिकरण गर्दै थिए। यसमा पनि उनीहरू फेल भएका छन् हिजो। अहिलेको अहिले देख्ने कुरा छ, यहाँनिर सरकारलाई दोष लगाउँदै थियो। त्यो दाई र भाइ अस्तिका दिनको ताथानचेङमा भएको काण्डलाई पनि पार्टीमा लगाउँदै थियो। यिनीहरूले त अहिले कसैको गाई मर्यो भने पनि पार्टीलाई लगाउँछ, यिनीहरूको कसैकोमा बाख्रो ब्याउन नसकेर मर्यो भने पनि अहिले एसकेएम पार्टीलाई लगाउँछ यो मान्छेहरूले। र यी व्यक्तिहरूसँग चाहिँ हजुरहरू सतर्क बसिदिनु होला, सिक्किमे जनता सतर्क बसिदिनु होला। तपाईँहरूको साथमा जल्दो बल्दो सरकार छ। सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय तपाईँहरूको साथमा हुनुहुन्छ। कञ्चनजङ्घा हिमाल जस्तो अटल हृदय भएको मान्छे आज तपाईँहरूले सिक्किममा मुख्यमन्त्रीको रूपमा देख्नु भएको छ र तपाईँहरू कोही पनि चिन्तित हुने काम छैन र यस्ता भ्रष्टाचारीहरूको कुरा कसैले पनि नसुनिदिने आह्वान गर्न चाहन्छु। 2 केजी कोपीमा एउटा झिङ्गा आएर बस्यो भने केही भ्यालु हुँदैन। 2 केजी कोपीमा तौलिँदाखेरि 2 केजी कोपी तौलिँदा एउटा झिङ्गा आएर दुईटा झिङ्गा आएर बस्यो भने त्यहाँ केही पनि भ्यालु हुँदैन। तर 1 तोला सुन तौलिँदा एउटा झिङ्गा आएर बस्योस् त त्यसको महत्व कति हुन्छ?
र यसै कारण मैले तपाईहरुलाई जानकारी दिन गएको, त्यो केजी 2 केजी कोपीमा झिङ्गो बस्दा चाहिँ मतलब नहुने, तर 1 तोला सुनमा आएर त्यही झिङ्गो बस्यो भने त्यति साह्रो चाहिँ महत्व हुन्छ। भन्नुको तात्पर्य हजुरहरू तपाईहरुले राम्रोसँगले संगत गरिदिनुहोस्, राम्रो पार्टीको संगत गरिदिनुहोस्, राम्रो मान्छेको संगत गरिदिनुहोस्, तपाईहरुको पनि त्यो सुनमा बसेको झिँगाको जस्तै तपाईहरुको पनि महत्व हुनेछ। तपाईहरु यस्तो भ्रष्टाचारी 25 वर्षसम्म सिक्किम खाएर सिक्किमे जनता रोएर सिक्किमे नारीहरूको सिउँदो खाली पारिदिने, सिक्किमे नारीहरूको गलाको पोते चुडाउने पार्टी थियो एसडीएफ पार्टी। त्यही पार्टी आज विभाजन भएर क्याप पार्टीमा परिणत भएको पार्टी हो। र यस्ता पार्टीको संगत नगरिदिनु होला तपाईहरुले, र यस्ता नेताको कुरा नसुनिदिनुहोस्। तपाईहरुले यही कोपीको इक्जाम्पल लिनुहोस्, कोपीमा बसेको झिँगा र सुनमा बसेको झिँगाको कति महत्व हुन्छ भन्ने कुरा मैले तपाईहरुलाई जानकारी मात्रै दिएको हो। तपाईहरुलाई मेरा कुरा सुन्न मन पर्यो भने सुनिदिनुहोस्, मनमा राख्न मन पर्यो भने मनमा राखिदिनुहोस्, मन परेन भने एउटा कानले सुनेर अर्को कानले उडाइदिनुहोस्। अनि दोष चाहिँ कसलाई लगाउँछ? सरकारलाई दोष लगाउँछ। मसिनो भाइहरूसँग झगडा गर्छ, मसिना मसिना नानीहरूसँग, 15-16 वर्षका नानीहरूसँग भनाभैरी गर्छन्, झगडा गर्छन्, अनि मिडियामा आएर गुहार माग्छन्, मिडियामा आएर गुहार माग्छन्। आफूलाई कसैले टक्सिङ लगाउँदो रहेछ, मसिना मसिना दुधे बालकहरूसँग झगडा गर्यो, नाना थरी भिडियोमा मुख छाड्यो। आज तपाईहरुले मेरो 2017 देखिको भिडियो पल्टाएर हेर्नुहोस्, गंगाराम चापागाईले चाहिँ कसलाई दोषेर चाहिँ यस्तो अरूले जस्तो मुख छाडेर बोलेको छैन, मैले कसैलाई तोकेर बोलेको छैन। तर ती अस्ति कोनी के के हुने भाइहरूको भिडियो खोलेर तपाईहरुले हेर्नुहोस्, चापागाईको भिडियो एकपट्टि राख्नुहोस् र ती मान्छेहरूको भिडियो एकपट्टि राख्नुहोस्। चापागाईलाई चाहिँ नाम काटेर कसले चाहिँ मुख छाडेको छ र आज चापागाई चाहिँ सही छ कि त्यो मान्छेहरू सही छ भन्ने हजुरहरू सबैजनालाई थाहा भइसकेको कुरा छ। र मिडियामा आएर गुहार माग्दा कसैले पनि मिडियामा आएर गुहार माग्दा कसैले पनि साथ दिनेवाला छैन हजुरहरू हो, दिँदैन। नराम्रो मान्छेलाई साथ दिनेवाला कसैले पनि छैन। कोही पनि यहाँनिर बिग्रिनु छैन, कोही पुलिसको नजरमा नराम्रो हुनु छैन, तिमीहरूलाई कसैले पनि साथ दिँदैन। जसरी पाकिस्तानलाई कुनै पनि देशले साथ नदिएको कारणले गर्दा पाकिस्तानको राष्ट्रपति नै पलायन हुनु पर्यो, त्यसरी नै क्याप र एसडीएफ पार्टीलाई 2029, 2034 होइन 2040 सम्म फाल्टु पार्टीलाई पनि कसैले पनि साथ दिनेवाला छैन भन्दै आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।